एमाले बिभाजन पर्खेर हेर्दै जनप्रतिनिधि। विगतका नेपाल खनाल समूहमा खुलेर लागेका नेताहरू अचानक पार्टी फुट्दा स्तब्ध। नेकपा एमाले फुटको असर देशका साथै प्रदेशमा देखिएको छ। अधिकांश प्रदेशमा केपी शर्मा ओली पक्ष हाबी देखिएको छ। कतिपय स्थानमा विगतमा माधव कुमार नेपालको समर्थनमा रहेका नेताहरू नयाँ पार्टीको पनि पक्षमा नखुलिसकेकाले फुटको स्पष्ट चित्र आउन केही दिन लाग्ने देखिएको छ। अहिलेकै अवस्थामा भने प्रदेश 2 मा नेपाल पक्ष बलियो देखिएको छ भने लुम्बिनीमा सबभन्दा कमजोर। फुट लगत्तै अधिकांश प्रदेशमा एमाले मुख्यबाट सानो दलमा रूपान्तरित हुन पुगेको छ। लुम्बिनी प्रदेश सभामा एमालेका 37 मध्ये 2 जना मात्र नेपाल समूहमा खुलेका छन्। पार्टी दर्ता र सरकारमा सहभागिता सुनिश्चित थप 2 जना थपिने नेपाल समूहको दावी छ। ओली समूहमा खुलेका केही असन्तुष्टहरूसँग नेपाल समूहका प्रदेश र केन्द्रीय स्तरका नेताले छलफल गरिरहेका छन्। प्रदेशसभा सदस्य विष्णु पन्थी र पाल्पाकी समानुपातिक सदस्य रमा घटी नेपाल पक्षमा यसअघि नै खुलेका थिए। छलफल चलिरहेकाले अहिले नै ठ्याक्कै कतिजना भन्ने टुङ्गो नलागेको नेपाल पक्षले जनाएको छ। नेकपा हुँदा प्रदेशसभामा नेपाल पक्षका झन्डै एक दर्जन भने प्रदेश सांसद थिए। मन्त्री हुने प्रलोभनले धेरैजना ओली पक्ष प्रदेशमा शङ्कर पोखरेलतर्फ लागेका थिए। तीमध्ये भोजप्रसाद श्रेष्ठ तीन महिना प्रदेशको मन्त्री नै बने। गुल्मीका कमल श्रेष्ठ, बर्दियाका कुलप्रसाद पोखरेल, कवि राम थारू, पश्चिम नवलपरासीकी भगवती भण्डारी, दाङकी धमलाकली चौधरी, अमर डाँगी नेपाल समूहमा थिए। डाँगी बैरागी 22 मई प्रदेशसभा सदस्यबाट राजीनामा दिएर अहिले माओवादीका मुख्यमन्त्री कुलप्रसाद केसीको राजनीतिक सल्लाहकार भएका छन्। नेकपा विघटनसँगै अधिकांश ओली समूहमा लागेका थिए। बाबु गौतम पक्षका मानिने बाँकेका बाबुराम गौतम अहिले मौन छन्। कर्णाली प्रदेशमा एकीकृत अवस्थामा बलियो रहेको नेपाल समूहले पार्टी विभाजनपछि आफ्नो सम्पूर्ण शक्ति लिन सकेको छैन। नेपाल समूहका केही नेताले धारणा बनाइसकेको बताएका छन्। दशौं महाधिवेशन निर्वाचित 10 जिल्ला अध्यक्षमध्ये 7 जना नेपाल समूहमा थिए। नेपाल समूहमा रहेका मुगु, जुम्ला र रुकुमका अध्यक्ष मात्र नेकपा एमाले समाजवादीमा खुलेका छन्। विगतमा नेपाल समूहमा रहेका सुर्खेतका ध्रुवकुमार साई, जाजरकोटका करवीर साई र हुम्लाका दल रावल संस्थापनमै छन्। सुर्खेतका साई सङ्घीय र अन्य दुई प्रदेश सांसद हुन्। नेपाल समूहमा रहेका डोल्पाका जिल्ला अध्यक्ष दत्त बहादुर रोकायाको मृत्यु भइसकेको छ। केही महिना अघिसम्म नेपाल समूहमा रहेका सुर्खेतका जिल्ला अध्यक्ष साईले पार्टीभित्र समूह छुट्टिए पनि विभाजनपछि भने एमालेमै रहेको बताए। नेपाल समूहमा रहेका प्रदेशसभा सदस्य पनि केही ओलीतिर छन् भने केही तटस्थ बसेका छन्। एमालेबाट निर्वाचित 20 सांसदमध्ये नेपाल समूहमा 9 र ओली समूहमा 11 जना थिए। तीमध्ये 4 जनालाई एमाले यसअघि नै पार्टीबाट निष्कासन गरिसकेको छ। 16 सांसदमध्ये मुगुका चन्द्रबहादुर साई र रुकुम पश्चिमकी देवी ओलीलाई एमाले समाजवादीको केन्द्रीय कमिटीमा राखिएको छ। साईले तटस्थ रहेको बताए। नेपाल समूहमा रहेका सांसद जाजरकोटका करवीर साई जिल्ला अध्यक्ष समेत र सुर्खेतकी पद्मा खड्का संसद स्थापनमै छन्। कर्णाली प्रदेशसभामा एमालेमा स्पष्ट 14 सांसद देखिएका छन्। पार्टीले सांसद पक्षबाट हटाए पनि कर्णाली प्रदेश सरकारमा मन्त्री रहेका दैलेखका अमरबहादुर थापाले हिजो नेपाल समूहमा लाग्दा जनप्रतिनिधिमूलक पद जान्छ भन्ने डरले चुपचाप बसेकाहरू अब खुलेर एमाले समाजवादीतर्फ लाग्ने बताए। हामी पार्टी निर्माणमा लागिसकेका छौँ, हाम्रो हिजोको शक्ति थप बढेर जान्छ, उनले भने। कर्णालीमा एमाले भन्दा एमाले समाजवादीको अवस्था मजबुत हुनेछ। सुदूरपश्चिम प्रदेश सभामा रहेका 24 जना सभामुख बाहेक एमाले सांसदहरूमध्ये यसअघि 17 जना नेपाल खनाल समूहको समर्थनमा खुलेका थिए। तर बुधबार नेपाल खनाल समूहले विधिवत रूपमा अलग पार्टी दर्ता गराएपछि प्रदेश सांसदहरू दोधारमा छन्। अधिकांशले मुख खोलेका छैनन्। खुलेका सांसदहरू यसअघि भीम रावलको नेतृत्वमा गोलबन्द थिए, तर पार्टी विभाजन भएको अवस्था र नेता रावलले एमालेमै रहने संकेत गरेपछि प्रदेश सांसदहरू अन्यलमा परेका हुन्। उनीहरूले बोल्नुको साटो आपसमा अनुकूलताको समीक्षा गरिरहेका छन्। संसदीय दलका नेता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह भीम रावल जता लाग्छन् उतै लाग्ने मनस्थितिमा देखिएका छन्। तर आन्तरिक मामिला तथा कानुन मन्त्री भने माधव नेपाल नेतृत्वको पार्टीमा लाग्ने संकेत गरेका छन्। मन्त्री पूर्ण जोशीले भनिन्, पार्टी केपी ओलीले फुटाउनु भएको हो, अर्को पक्षलाई पार्टीभित्र बस्न पाइँदैन भन्ने जस्तो व्यवहार गरिएकाले अर्को पार्टी दर्ता गर्नु रहर नभई बाध्यात्मक कदम हो।